अहिले महारानीको स्वर्गीय भएको समयमा मलाई चाहिँ मेरो बाजे, मेरो बुवा र आफूले त्यो बेला गरेको काम अहिले चाहिँ मलाई साह्रै नै झलझल्ती सम्झिरहेको छु। मेरो नाम किरणमान चित्रकार। मैले तपाईँको पहिला बच्चादेखि नै अब बुवा फोटोग्राफर भएको कारणले बुवासँग फोटोग्राफ सिकेँ। नेपाल टेलिभिजनको स्थापनाकालदेखि नै झन्डै 33 वर्ष निरन्तर काम गरेँ। अहिले स्वर्गीय हुनुभएको महारानी क्विन एलिजाबेथ द्वितीय, उहाँको भिजिट 1961मा हुँदाखेरि बुवाले सर्टेन फोटो खिचिएको छ। यो फोटो तपाईँको महारानी क्विन एलिजाबेथ केरला गाडीमा हो, यो टुर्खेल साइडतिरको, यो बुवाले खिचेको फोटो। यो फोटो तपाईँको क्विन एलिजाबेथ र किङ महेन्द्र, यो फोटो पनि बुवाले खिचेको त्यो बेला। त्यो बेला अनि मेरो ठुलो दाइ पुष्पमान चित्रकार हुनुहुन्छ, फेरि उहाँ पनि फोटोग्राफर पहिला। अनि उहाँले यो फोटो चाहिँ king Birendra, Queen Elizabeth, Prince Philip र स्वर्गीय चाहिँ बडमाने ऐश्वर्य, उहाँको चाहिँ यो 1986मा दोस्रो भिजिटमा खिचिया फोटो हो यो। किङ जर्ज फिफ्थ नेपाल आउनुभयो नि तपाईँको 1911मा, त्यो बेला बाजेले फोटो खिचिएको छ थोरै जङ्गलमा। अनि एडवर्ड एटको पनि बाजेले खिचिएको छ चन्द्र शमशेरसँग। 2001मा महारानीलाई नै यो फोटो दिनु पायो भने राम्रो हुन्छ भनेर मैले दरबारमा तुरुन्त कन्ट्याक्ट गरेर उहाँको प्रेस सेक्रेटरीले फोटो लिएर आउनु, हामी ट्राई गर्छौँ भन्नुभयो। अनि म केही दिनपछि फोटो लिएर जाँदाखेरि बाई the way महारानी क्विन एलिजाबेथ त्यहाँ हुनुहुन्न रहेछ। महारानी क्विन एलिजाबेथ द्वितीयको अफिसियल पत्र र यो हाल किङ प्रिन्स चार्ल्स त्यो बेला थियो, अहिले राजा चार्ल्स हुनुभयो। यसो 2004मा त्यहाँ गएर मैले उहाँले दिएको फोटोको यसरी चाहिँ नि रेस्पोन्स आउला भनेर मैले सोचेको थिएन। काष्ठमण्डपभित्र आएर चाहिँ उहाँले कमल चित्रकार हुनुहुन्थ्यो त्यो बेला मेयर, अनि उहाँले काठमाडौँको नगरको साँचो हस्तान्तरण गर्नुभएको थियो। अनि अफिसबाट हामी खटिया थियौँ त्यहाँ, म एउटा साथी थियो। मेरो अनुभवमा के भने मान्छेहरू साह्रै खुसी थियो। अनि त्यो उहाँले सबै त्यो नेवारी कल्चर अनुसार त्यो बाजाहरू पनि बजाइएको थियो जहाँसम्म लाग्छ मलाई। अन्त आर्मीहरूको ब्यान्ड पनि थियो। अनि उहाँ साह्रै प्रफुल्ल खुसी देख्नुहुन्थ्यो।